ल भ्लग भिडियोमा स्वागत छ है तपाईँहरूलाई सबैजनालाई भन्न चाहन्छु। आज यस गाउँमा चाहिँ घर स्वागत गर्न चाहन्छु। तपाईँलाई म देखाउन गइरहेको छु, एकदमै स्वागतम भन्न चाहन्छु। अलगद्वारा चाहिँ तपाईँलाई आजको यस बाटोको अवलोकन जहाँ बसेनी झर्ना जाने ठाउँ पनि भनेर चिनिन्छ, त्यो सम्पूर्ण ठाउँलाई चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। सम्पूर्ण देखाउन यस ठाउँबाट चाहिँ अब हामी थोरै यस सेती होटल हामी प्रवेश गरिसकेको छौँ। तपाईँहरूले हाम्रो यो बाटोमा तपाईँलाई म देखाउन गइरहेको छु। यस यो पोखरा जाने बाटो पनि हामीले चिनिन्न भनेर हामी चिन्न सकिन्छ। तपाईँहरूले प्रत्यक्ष रूपमा देखाउन सक्नुहुनेछ। हेर्नुहोस् है, यहाँ केही व्यापारीहरू चाहिँ खसी लिएर चाहिँ आउनुभएको छ। कहाँदेखि आउनुभयो सर? ल, माथिबाट चाहिँ बोका लिएर चाहिँ आइसकेको छ। एकछिनमा चाहिँ म यस भ्लगद्वारा चाहिँ ल्याउनेछु। तपाईँहरूले मेरो भ्लग भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् है गाइसहरू, अब ल भ्लग भिडियो तपाईँलाई स्वागतम गर्न चाहन्छु। नेपालमा पनि अब विकसित हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ ढलान गरिरहेको छ। यहाँ चाहिँ तपाईँहरू मेसिनबाट विभिन्न कर्मचारीहरू चाहिँ विभिन्न ठाउँबाट कर्मचारीहरू आएर चाहिँ यहाँ गरिरहनु भएको छ। यहाँ चाहिँ एउटा भल कुलेसो काटिरहेको अवस्था छ, देख्न सक्नुहुनेछ। त्यो प्रत्यक्ष रूपमा ट्र्याक्टर डोजरहरूकोद्वारा चाहिँ काम गरिरहेको अब देख्न सक्नुहुनेछ। अनि बाटो चाहिँ ब्लक भइसकेको छ है गाइसहरू, बाटो ब्लक भइसकेको छ। जाला भन्नुहोस् है, बाटोको कन्डिसन चाहिँ यस्तो डेन्जर रहेको छ है। एकदमै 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 रिक्स, एकदमै रिक्स रहेको अवस्था। हेर्नुहोस् है, सोल्टिन पनि सकिन्छ यस्तोमा। यो बाटोमा चाहिँ निकै कठिनाइको बाटो, कठिनाइको बाटो। हेर्नुहोस् है, बाटो एकदमै ठुलो मुटु लिएर आउनुपर्ने हुन्छ यो बाटोमा ड्राइभ गर्नको निमित्त। अहिले चाहिँ एकदमै गर्नको निमित्त हामी सबैले सरसहयोग, एकअर्कामा चाहिँ हामीले सरसहयोग गर्नुपर्नेछ। हेर्नुहोस् है, बाटोको अवस्था देख्न सक्नुहुनेछ। बाटोको कन्डिसन देख्न सक्नुहुनेछ गाइसहरू। बाटोको कन्डिसन यो त धेरै राम्रो मानिएको छ है अहिले चाहिँ, किनभने हाम्रो योभन्दा 1-2 महिना अगाडि चाहिँ अझै बिजोग रहेको थियो। अहिले चाहिँ धेरै सुधार भइसकेको चाहिँ छ है। बाटो धेरै सुधार भइसकेको चाहिँ छ अहिले। तपाईँहरूलाई मेरो यस भ्लगद्वारा बसेनी समयका जहाँ कि तपाईँ हामी सबैलाई थाहा छ, यो विश्वव्यापी एउटा रूपमा चर्चा रहेको बसेनी झरनाको बाटो पनि यही बाटो हुँदै जाने हो। त्यसकारण तपाईँहरूलाई त्यो लोकेसनको लागि पनि म यो भिडियोहरू तपाईँहरूको माझमा बनाउन गइरहेको छु। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ यो भिडियोको लोकेसन मार्फत तपाईँ हाम्रो यस गाउँमा बसेनी गाउँमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। त्यहाँ कर्मचारीहरू हुनुहुन्छ। तपाईँलाई प्रत्यक्ष विकासको रूपमा चाहिँ तीव्र गतिमा चाहिँ बढिरहेको अवस्था छ भनेर म तपाईँहरूलाई पहिल्यै भनिसकेको थिएँ। ल दाजु, बसेनीकै सबभन्दा प्रेसर एकदमै टाउको दुखाइको विषयको बाटो चाहिँ यही रहेको छ। यसमा पनि धेरै सुधार भइसकेको छ है। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो बाटो यहाँ चाहिँ एकदमै एकदमै सधैँभरि समस्याको केन्द्रबिन्दु भनेर बुझ्न सकिने बाटो चाहिँ यो रहेको थियो है। तर अहिले चाहिँ धेरै विकास गरिसकेको छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले, क्यारिङ जालीसहित एकदमै फराकिलो बाटो प्रदेश 9बाट चाहिँ अब छिट्टै चाहिँ यो बाटो कालोपत्रे पिच हुँदैछ। त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। देख्न सक्नुहुनेछ। अब यस लगतै हाम्रो गुरुङघाट भन्ने गाउँ चाहिँ आउनेछ। तपाईँहरूलाई सबैभन्दा पहिला बसेनी झरनामा आउनको निमित्त तपाईँहरूले चाहिँ गुरुङघाट भन्ने गाउँ चाहिँ प्रवेश गरेर मात्रै तपाईँ आउन सक्नुहुनेछ। किनभने सबैभन्दा बसेनी झरनाको जाने बाटोको सबैभन्दा पहिलो गाउँ भनेको गुरुङघाट, जुन झ्यालबसदेखिको पहिलो गाउँ चाहिँ गुरुङघाट भनेर चिन्न सकिन्छ। ओहो, बाटोको अवस्था चाहिँ एकदमै नजुक अवस्था रहेको रहेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाटोको अवस्था हेर्नुहोस्। वेट, बाटोको अवस्था देख्न सक्नुहुनेछ। वेट, बाटोको अवस्था कन्डिसनको बारेमा त एकदमै सोचेर मात्रै यो बाटो ड्राइभ गर्नुहोस् है। हेर्नुहोस् है बाटो अवस्था। म चाहिँ धेरै अनुभव भइसकेको छ, त्यस कारणले गर्दाखेरि मेरो लागि चाहिँ यो बाटो भनेको नर्मलै रहेको छ। तर तपाईँ यदि फर्स्ट टाइम ड्राइभ गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो बाटो एकदमै चुनौतीपूर्वक नै हुने नै छ। हेर्नुहोस् छ, तपाईँहरूले देख्न सक्नुहुनेछ बाटो यो भर्खर ट्र्याक, नयाँ ट्र्याक चाहिँ खोल्दैछ, जहाँ कि विगत 3 वर्षदेखि नै यसमा निरन्तरता प्रदेशबाट चाहिँ बजेट छुट्दै पनि विकासको क्रममा यो डोजरले बाटो खन्ने क्रममा चाहिँ एकछिन चाहिँ स्थगित रोकिरहेको अवस्था थियो। तर अहिले चाहिँ कन्टिन्यू है। दाउरा लिनको निमित्त आउनुभएको छ। आउनुहोस् है। ल, ट्र्याक्टरले पनि साइड दिइरहेको अवस्था छ है। अब हामी छिटै नै गुरुङघाट आइसकेको छौँ है गाइस। ल, अब फाइनली गाइस हामी चाहिँ गुरुङघाट भन्ने गाउँमा चाहिँ हामी आइसकेको छौँ। यही हो गुरुङघाट भन्ने गाउँ, जुन मैले अघि नै उद्घोषक गरिसकेको छु। जुन बसेनी झरना बाटोमा यहाँ गाउँको बुढा आदरणीय विजय बोजूहरू गेम खेल्दै हुनुहुन्छ। तपाईँहरूलाई म अघि नै उद्घोषक गरिसकेको थिएँ। बसेनी झरना बाटोको सबैभन्दा हाम्रो फिचालु सन्धि चाहिँ त्यहाँ रहेको छ। गुरुङघाट पनि हामी कटिसकेको छौँ। अब लगत्तै हामी लाप्टो डाँडा चाहिँ आइसकेको छौँ। हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। अब डोजरले चाहिँ बाटो खन्ने क्रममा चाहिँ बाटो छोड्छ कि छोड्दैन त्यो भन्ने हामीलाई थाहा छ। यहाँ चाहिँ निकै अग्रज रूपमा चाहिँ विकास भइरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ आब खोल्सी भनेर चिनिन्छ है। यसमा चाहिँ हाम्रो अब बसेनी र नाम्चोकोट जानेको बाटो यस यहाँबाट छुट्टिनेछ। यो चाहिँ आँपखोल्ची, जहाँ अहिले चाहिँ एकदमै पानी चाहिँ नभए तापनि बर्खामा चाहिँ निकै ठुलो पानी चाहिँ यहाँ आउने गर्दछ। डोजरले चाहिँ काम गरिरहेको अवस्था छ, त्यसैले एकदमै जोखिमपूर्ण रहेको छ। म बिस्तारै जाने कोसिस गर्नेछु। बाटो चाहिँ ब्लक गरिरहेको अवस्था छ। बाटो छ छैन त्यो पनि मलाई जानकारी छैन, त्यहाँ गएपछि मात्रै थाहा हुनेछ। बाटोको अवस्था एकदमै डेन्जर रहेको छ है। जान जान गुरुजीले सोध्दै हुनुहुन्छ, तपाईँ बसेनीको बाटो जाँदै हुनुहुन्छ कि कुन बाटो जाँदै हुनुहुन्छ भनेर। म चाहिँ बसेनीको बाटो जाँदैछु भन्दाखेरि डोजरले चाहिँ हाम्रो निमित्त बाटो चाहिँ छोडिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो फुपू हुनुहुन्छ। हेर्नुहोस्, यहाँ डोजरले चाहिँ तीव्र रूपमा चाहिँ काम गरिरहेको अवस्था छ है। डोजरले चाहिँ हाम्रो यहाँबाट चाहिँ नाम्चोकोट जान्छ भने हाम्रो यहाँ हुँदै चाहिँ बसेनीतर्फ जानेछ। हेर्न सक्नुहुन्छ डोजरले चाहिँ तीव्र रूपमा काम गरिरहेको अवस्था छ।
अगाडि बाटो ब्लक होला, अगाडि बाटो ब्लक होला, दुईवटा मिसिन छ।
हजुर हो र,
यताबाट कतैबाट जाने बाटो छैन नम्बरबाट।
नाम्चोकोटबाट चाहिँ किन
एउटा त्यो सेतो नम्बर प्लेट बाइक चाहिँ फर्काएको।
हो? ए त्यसो भए ठिकै छ, यतैबाट जाऊँ ल, केही ढिलो हुनसक्छ।
यो 15 दिन जति यता बाटो अलि अप्ठ्यारो हुन्छ।
ए ल ल ठिक छ। अब 15-20 दिन 15-20 दिन जति चाहिँ बाटो ब्लक हुने हो कारणले हामी चाहिँ।